ब्रो अस्तिको नम्बरले त मौकामा चौका नै भयो होला, कुरा त भइरह होला नि।
के नम्बर, कुन नम्बर भन्छ यो? थाहा छैन मलाई कुनै नम्बर त।
ए नढाँट्नु न ब्रो मसँग।
बिचारी त्यो केटी त्यस्तो होइन रहेछ नि यार, एकदम सोझै रहेछ, घरमा आमा मात्रै हुँदो रहेछ। उसलाई हामीले त्यस्तो सोच्नु हुन्न नि यार।
ए हो र, त्यस्तो पो रहेछ। उफ, आयो बिचारीको कल।
हेलो,
हजुर।
के हो हजुर, पहिला चाहिँ कल गरिरहने, अहिले साथी बनेपछि चाहिँ वास्तै नगर्ने?
त्यस्तो होइन नि, बिजी भएर हो।
कति न कसै न नभएको काम हामीलाई नि खोज्दै नि हुन्थ्यो नि।
हुन्छ, भइहाल्छ नि।
ए ब्रो सकिएन बिचारीको कल, जाउँ घर।
भाइले बोलाउँदैछ, म राख्छु ल, पछि कल गर्छु नि।
दिदी आरामै हुनुहुन्छ?
हजुर भाइ, आरामै छु।
एउटा रिचार्ज कार्ड लिएर त भाइ, लिएर न।
कस्तो चल्दैछ तपाईँको होस्टेल सागर भाइ?
के गर्नु दिदी, होस्टेल चलाउनै गाह्रो छ, काम गर्ने मान्छे पाउनै मुस्किल छ। यसो काम गर्ने मान्छे पाइदिए काम गर्ने साथी हुन्थ्यो।
दिदी रिचार्ज गरिदिनु त।
त्यो लिस्ट बमोजिम सामान होस्टेलमा पठाइदिनु है।
हेलो।
हेलो, आज कताबाट सम्झिनु भयो त?
अनि अघि कल किन नउठा त?
के गर्नु, नल काट्दै थिएँ।
मेसेन्जरमा रिप्लाई पनि छैन, फोटो हालेको थिएँ त लाइक पनि छैन।
गाउँमा मोबाइल चलाएर बस्ने फुर्सद हुँदैन।
ए भनेपछि नल काट्ने नि गरेछ।
के गर्नु, गाउँमा जन्मे कि यति त जान्नै पर्यो नि। फेरि घरमा आमा मात्र हुनुहुन्छ, गर्ने कोही पनि छैन। गाउँमा हुने काम नै यस्तै त हो नि, घाँस काट्ने, गोठालो जाने। बरु मलाई नि काम खोजिदिनु न।
त्यसो भए काम गर्ने हो त काठमाडौँ आउनुपर्छ नि।
पहिला काम त लगाइदिनु, के गर्नुपर्छ भन्ने कुरा त मलाई नै थाहा छ नि। अहिले राखिदिन्छु ल, ओके बाई।
अनि कस्तो भयो त तिम्रो यात्रा?
पहिलोचोटि यति लामो यात्रा गरेको, हल्का टाउको दुखेको जस्तो भइरहेछ।
कति छिटै हामी यति मिल्ने साथी बन्यौँ है।
तपाईँको झुक्किएको कलले त हो नि, नत्र भने यति असल साथी कसरी बन्न सक्थ्यो? नत्र म यसरी कोहीसँग बोल्ने मान्छे नै होइन त।
ल ठिक छ, केही छैन होइन। मेरो साथी सिर्जना छ, उसको घरमा बस नि त आज।
नै, मलाई अरूको घरमा बस्न अप्ठ्यारो लाग्छ।
तिमीले अप्ठ्यारो मान्नु पर्दैन, ऊ मेरो आफ्नो मिल्ने साथी हो। उसलाई मैले कल गरेको थिएँ, ऊ आउँदै होला सायद। ऊ सिर्जना पनि त आइपुग्यो नि।
हाई।
हेलो, आऊ सिर्जना, बस न एकछिन यतै। तिमी उसैकोमा त बस्ने हो आज?
चिन्ता मान्नु पर्दैन, ऊ मेरै साथी हो, मेरो घरमा बसौँ न। अब साथी अबेर पनि भइसक्यो, पानी परिसक्न आँट्यो, अब जाउँ साथी हो, ढिलो भइसक्यो। जाउँ साथी।
त राम्रोसँग जानु, म भोलि दिपकलाई बिहानै लिन पठाइदिन्छु है।
हस्, ल bye bye.
Bye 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 bye. दाइ, अस्ति हजुरले पसलमा कुरा गर्नुभएको मैले सुनेको थिएँ। एउटा मेरो गरिब मेहनती साथी छ, उसलाई काम लाग्न सकिन्छ त?
ओहो भइहाल्छ नि, खाना बस्नको सुविधा पनि दिउँला, अझ तलब खर्च पनि दिउँला।
हेलो दिपक, शोभालाई लिएर त्यो अस्ति पसलमा भेटेको दाइको होस्टेलमा आऊ त छिटो। ल ल। अनि होस्टेल राम्रै चल्दैछ होइन?
ठिकै छ।
नमस्ते। ल सागर दाइ, उयो मान्छे चाहिँ होइन एकदम मेहनती छ, उसलाई राम्रोसँग काम लाउनु होला। म चाहिँ अहिले लाग्छु है त।
ए हस्।
ल दिपक भाइ, हामी जाउँ, बस है, राम्रोसँग बस्नु, यही हो।
ल राम्रोसँग बस।
हेलो,
हेलो, के हो, पहिला त मलाई खुब बिजी भन्ने गर्थ्यौ, अहिले काम गर्न थाल्छ त आफै बिजी भयो कि क्या हो?
हल्का काममा बिजी थिएँ त्यही भएर।
ल ल, राम्रोसँग काम गर। अनि सुन त,
ल ल, म हल्का बिजी छु, मैले राखेँ ल बाई।
ल ल ल, हुन्छ हुन्छ, बाई बाई। ओहो भाइ, के छ आज? सागर दाइ कता जानुभयो, हुन्न क्या हो?
खै बस्दै गर्नु है, म बोलाएर आइदिन्छु।
ए ल, के छ हाल खबर? अनि सागर दाइ हुन्न आज? ए दाइ नमस्ते दाइ।
ए तिमी पो बस बस। के हो यो बहिनी समस्या देखाएको देखाएकै गर्छिन्, घरबाट फोन आएको आएकै छ, घर जान्छु भन्छिन्, आएको काममा आएको एक हप्ता भएको छैन, कसरी छुट्टी दिनु उसलाई?
त्यस्तो होइन, आमा बिरामी हुनुहुन्छ, एक दुई दिनको लागि छुट्टी मागेको पो त हो नि।
यसो त्यसो मलाई केही कुरा थाहा छैन, अर्को मान्छे नपाउन्जेलसम्म उसलाई कि त यहाँ काममा राख्नु पर्यो कि त अर्को मान्छे तिमीले खोजेर ल्याइदिनु पर्यो।
उनको घरमा आमा बिरामी हुन्छ अरे, तपाईँले पनि समस्या बुझिदिनु पऱ्यो नि। 2-3 दिनमा त फेरि आइहाल्छ नि।
ए आउँछिन आउँदिन मलाई केही कुरो थाहा छैन, तिमी जिम्मेवारी लिन सक्छौ?
उनी पनि बाध्यताले आएको हुन् नि, बाध्यतामा पऱ्यो भने मान्छेले त्यसरी राख्न त भएन नि। उनी जान चाहन्छ भने उसको अधिकारको कुरो हो नि त यो त।
मलाई केही कुरा थाहा छैन, तिमी यहाँबाट जान सक्छौ। अहिलेका केटाकेटी 2-4 दिन मोज गर्छन्, एकतिर जिम्मा लाएर हिँडिदिन्छन्।
के भयो शोभा, किन
कति किचिर किचिर चलाइराखे, त्यो भाँडा माझ्नु पर्दैन, भाँडा माझ्न जाऊ।
यस्तो हुँदा पनि हामीलाई किन नभनेको तिमीले?
तिमी चुप लाग शोभा? केटाहरूलाई फोन गर्दा दिपक छिटो।
हेलो केटाहरू, तिमीहरू कहाँ छौ? छिटो सागरको होस्टेलमा आइहाल त। लो, तिनीहरूले ढिला गर्छन्, हामी गएर लिएर आउँ। जाउँ, तिमीलाई यहीँ छोड्नु,
हुन्छ शोभा, तिमी यहाँ बस्दै गर है।
हामी आइहाल्छौँ। जाउँ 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 जाउँ।
हिँड शोभा माथि जाउँ।
राहुल तिमी बस। शोभा के भयो तिमीलाई?
म कसैको मान सम्मान लिन आएको होइन यहाँ, बुझ्नुभयो?
होइन के हो तिमीहरू मलाई थर्काउन आएको मेरो होस्टेलमा? को हो तिमीहरू? पुलिस बोलाएर अहिले तिमीहरू सबलाई थुन्न लगाऊ।
तपाईँले उहाँलाई बन्धक बनाउनु पाउनुहुन्न, खुरुक्कन उहाँलाई घर पठाउनुहोस् त।
को हो तपाईँ? कसले बोलाए? तपाईँ यहाँ बिचमा आएर बोल्ने को हो?
म नेपाल प्रहरी हो, सादा पोसाकको। हेर्नुहोस् मेरो आइडेन्टिटी कार्ड। तपाईँले उहाँलाई बन्धक बनाउन पाउनुहुन्न। मैले दुवै पक्षको कुरा सुनिसकेँ। तपाईँहरूको केस थानामा गएर मिला हुन्छ। ल हिँड्नुहोस् थानामा।
हिँड्नुहोस्।
ए सुन्नु न, सुन्नु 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 सुन्नु, मैले सुन्नु सुन्नु,
हिँड्नुहोस्, हिँड्नुहोस्।